Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईको चाहना पूरा गर्छ केआइसी ले। आउने हैन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner. Exclusively marketed by Ace Media and Marketing.
Hello hello, मलाई चिन्यो हो? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको फुलपातीको दिनदेखि नेपाली चलचित्र हरिबहादुरको जुत्ता चल्दैछ नि। बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्ने पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता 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 सीता।
पर्वत, ओइ पर्वत, ढोकामा ताला लाएर कहाँ गएछ? मोबाइल पनि स्विच अफ छ। साले मेरो बहिनीले बिहा गर्नु थिएन भने किन आस मात्रै देखायो?
अँ जगत भन्।
सर, पर्वत बिहानदेखि सम्पर्कमा छैन, घरमा पनि रहेन रहेछ। त्यो कहाँ गयो तपाईँलाई थाहा छ कि भनेर मैले तपाईँलाई फोन गरेको।
मेरो आज त उसँग कुरा भएको छैन, बरु हिजोसँग कुरा भएको थियो, छिट्टै भोज खान पाउनुहुन्छ भन्दै थियो। किन त्यस्तो केही समस्या भएको हो र?
मेरो बहिनीसँग बिहेको कुरा गर्न आउँछु भनेर बेपत्ता भयो। अहिले त मोबाइल पनि अफ छ त्यसको।
केही त्यस्तो समस्या पर्यो होला, पख है म कुरा बुझ्छु।
हस् सर।
किन त्यो पर्वतले यस्तो गरे होला? हामीले त्यसको के बिगारिदिएका थियौँ र?
पर्वत बाबु आफैमा खराब मान्छे होइन आमा, पक्कै पनि उहाँलाई केही समस्या परेको हुनुपर्छ, नत्र यसरी धोका दिने मान्छे होइन उहाँ।
बुहारीले ठिक भने, उसले हामीलाई जानी जानी कुराको होइन होला, पक्कै पनि केही भएको हुनुपर्छ।
दाइ अहिलेसम्म आएन त। भाउजू, हामी आफै हेर्न जाउँ न।
आउँदै होला नि त, कति आत्तिए कि। केही गरी त्यसलाई बिहे गर्ने मन भएन भने तँलाई झन् त्योभन्दा धनी राम्रो केटा खोजेर झ्याइ झ्याइ बाजा बजाएर तेरो बिहे गरिदिन्छु। होइन त कति रोकी क्या, के किन भए जस्तो कि तँलाई मोहनी लगाइसक्यो त्यसले?
चिन्ता नलिनु क्या नानी, के भएको दाइले बुझेर आउँदै हुनुहुन्छ होला।
हजुर सर।
मैले पर्वतको बुवालाई फोन गरेको थिएँ, पर्वत स्वास्थ्य चौकीमा छ अरे।
स्वास्थ्य चौकीमा किन?
खोइ मैले पनि राम्रोसँग कुरा बुझिनँ, आत्तिराख्नु भएको थियो। पर्वत सिकिस्तै छ जस्तो कुरा गर्नु भएको थियो। मैले त्यता जान लागेको, मिल्छ भने त पनि त्यता आइज है।
हुन्छ सर, म पनि गइहालेँ।
म पनि खोज्न जान्छु पर्वतलाई।
कहाँ खोज्न जानुहुन्छ पर्वतलाई भन्नु त?
थाहा छैन, तर म यत्तिकै घरमा बसिराख्न सक्दिनँ।
धेरै पागल नभन त, बाटबाटै खोज्न जाने हो बच्चा हो त्यो? कुन दुलोमा लुकेर बस्या होला, कहाँ खोज्न जान्छस्?
किन लुक्नुहुन्छ? कसको के बिगारिदिनु भएको छ र लुक्नलाई?
के थाहा मलाई कसको के बिगार्यो, नत्र घरबाट यहाँ आउँछु भनेको मान्छे सुइत्त बाटोमा कता बेपत्ता भयो।
किन तिमीहरू सानो कुरालाई ठुलो बनाइराखेका छौ? हँ, छोडिदेऊ अब पर्वतको बाटो हेर्न। जाऊ तिमीहरू पनि आफ्नो काममा। जा छोरी, आफ्नो कोठामा गएर बस। बुहारी लैजाऊ यसलाई कोठामा।
जाउँ हिँड्नु नानी।
होइन बाली भने सुनिनस्, खुर्कन कोठामा गएर बस।
जबसम्म म पर्वतलाई भेट्दिनँ तबसम्म मेरो मनलाई सन्तोक मिल्दैन। म पर्वतलाई खोजेर आउँछु।
नानी,
जाऊ बुहारी, तिमी पनि त्यसो जाऊ।
जा जा।
नानी बस्नु न, म पनि तपाईँसँगै जान्छु। धेरै चिन्ता नलिनु के नानी।
तपाईँलाई त थाहा छ नि भाउजू मेरो पीडा। यदि मेरो बिहे पर्वतसँग भएन भने मैले आत्महत्या गर्नुपर्छ।
जे पाए त्यही नबोल्नु त। हो, म मान्छु तपाईँ डराउनु स्वाभाविक हो, तर तपाईँले सोच्नु भएको जस्तो नराम्रो केही पनि हुँदैन। तपाईँहरूको छिट्टै बिहे हुन्छ, तपाईँले धेरै सुख पाउनुहुन्छ। मलाई त यस्तो लागिरहेको छ पक्कै पनि पर्वत बाबु केही समस्यामा फस्नुभयो होला।
अचानक त्यस्तो के समस्या पर्यो होला? कता खोज्ने होला भाउजू उहाँलाई?
पहिला उहाँको घरमा जाउँ, गाउँलेहरूलाई सोधौँ, कसै न कसैलाई त पक्कै थाहा हुनुपर्छ।
हुन्छ जाऊ।
सीता दिदी, आज गाउँमा एउटा नराम्रो घटना घट्यो नि।
कस्तो नराम्रो घटना?
पर्वते दाइ तल बाटोमा रक्तामै भएर लडिरहेको थिए। म घाँस काट्न जाँदै थिएँ। पर्वत दाजु, पर्वत दाजु, पर्वत दाजु। त्यसपछि कुदाउँदै स्वास्थ्य चौकी लगे अनि पर्वत दाईको बालाई फोन गरेर बोलाएँ। कति बेर भइसक्यो, अहिलेसम्म होस आएको छैन। पर्वत दाईको अवस्था एकदमै नाजुक छ दिदी।
नानी, आफूले आफूलाई सम्हाल्नु।
पर्वत, पर्वत कहाँ हुनुहुन्छ?
को त्यो टाउकोमा चोट लागेको बिरामी?
हजुर हो।
धुलिखेल हस्पिटल रिफर गरेको छ।
धुलिखेल हस्पिटल?
जाऊ भाउजू। पर्वत, पर्वत कहाँ हुनुहुन्छ?
भित्र छ। अहिले भेट्न मिल्दैन, बेहोस छ। डाक्टरले होसमा नआइकन भेट्न मिल्दैन भनेको।
म एकचोटि हेर्छु नि उहाँलाई।
हुन्छ जाऊ।
सम्हाल्नु नानी आफूले आफूलाई।
म बर्बाद भयो भाउजू। मेरो भाग्यमा कसैसँग बिहे गर्न लेखेको रहेन रहेछ। म अलक्षिणा रहेछु। जोसँग बिहे गर्न खोज्छु उसैलाई किन नराम्रो हुन्छ। मैले लोग्नै जाने रहेछु। म बोक्सी रहेछु भाउजू।
आफूले आफूलाई दोष नदिनु त। यो सब एउटा दुर्घटना थियो, यसमा तपाईँको केही पनि दोष छैन। यो त एउटा भवितव्य हो।
पर्वतलाई केही भयो भने त म त झुन्डेर मरिदिन्छु, बाँच्दिनँ म।
नचाहिने कुरा नबोल्नु। पर्वत बाबुलाई केही पनि हुँदैन र तपाईँ पनि आफ्नो मनमा यस्तो नराम्रो विचार ल्याउने होइन। भगवानको नाम लिनु, सब ठिक हुन्छ।
हे भगवान, मेरो पर्वतलाई छिटो निको गरिदिनु। यदि उहाँलाई के भयो भने त म बाँच्नुको कुनै अर्थ छैन। यसरी उहाँको नासोलाई मेरो पेटमा छाडेर तपाईँ निर्दय बन्न सक्नुहुन्न भगवान, तपाईँ निर्दय बन्न पाउनुहुन्न।
म सोमबाजीहरूको घरमा सृष्टि नानीसँग बिहेको कुरा गर्न जान्छु भन्थ्यो। एक्कासी सम्मानको फोन आयो, पर्वतलाई घाइते अवस्थामा स्वास्थ्य चौकी ल्याएको छु भनेर। अनि म हतारिँदै त्यहाँ पुगेँ, तर पर्वतको केस जटिल भएको हुनाले धुलखेल अस्पताल रिफर गरिदिए। त्यही भएर म यहाँ आएँ।
एक्कासी यो सब कसरी भयो?
डाक्टरले कसैले नियतवश पिटेको घाउको निशानी छ भन्दै थियो। प्रहरी पनि आएका थिए, छानबिन गरेर गइसक्यो।
कसले गरेको रहेछ पर्वतलाई यस्तो? मैले भेटेँ भने त्यसको हात खुट्टा भाँचिदिन्छु।
यो गाउँमा उसको कसैसँग रिसिबी र झगडा थियो जस्तो मलाई लाग्दैन।
जोसँग थियो उनीहरू सबैजना जेल गइसकेका छन्।
उहाँलाई कतिखेर होस आउँछ भनेको छ?
टाउकोमा गहिरो चोट लागेको छ अरे, होसमा आउनु समय लाग्छ होला।
नानी,
किन मेरो परीक्षा लिइराखेका छौ भगवान? मैले पूर्व जन्ममा त्यस्तो के पाप गरेको थिएँ र अहिले यो जन्ममा मेरो खुसी खोसिरहेछौ? मैले पाप गरेको थिएँ भने मलाई नै सजाय देऊ, किन अरूलाई दुःख दिइरहेछौ? तिमीले मलाई जस्तो सजाय दिए पनि म भोग्न तयार छु, तर बिन्ती छ, मेरो कारण पर्वतलाई दुःख नदेऊ, मेरो कारण अरूलाई दुःख नदेऊ, मेरो कारण अरूलाई दुःख नदेऊ। यदि मेरो कारण पर्वतलाई केही भयो भने म पनि तिम्रै अगाडि टाउको फुटाएर आफ्नो प्राण त्यागिदिन्छु।
नानी,
ओ भाउजू, यदि पर्वतलाई के भयो भने म बाँच्न सक्दिनँ।
केही पनि हुँदैन उहाँलाई। तपाईँ किन अरेस खानु भएको भन्नु त? डाक्टरले उपचार सुरु गरिसक्नु भएको छ। यदि त्यस्तो केही गाह्रो साह्रो हुने भएको भए त पहिला नै भन्नुहुन्थ्यो होला नि, होइन र?
कहिले ठिक हुन्छ होला पर्वतलाई?
उपचार सुरु भइसकेको छ, अब जति सक्दो छिटो ठिक हुन्छ होला। तपाईँ नआत्तिनु के।
हे भगवान, पर्वतलाई जति सक्दो चाँडो ठिक गरिदिनु। म सधैँ आएर तपाईँको पूजा गर्छु।
भगवान्ले कसैलाई पनि अन्याय गर्नुहुन्न। भगवान्माथि विश्वास राख्नु। पर्वत बाबुलाई केही पनि हुँदैन।
छिट्टै ठिक हुन्छ।
जगत पर्वतलाई खोज्न गएको उतै हरायो, तपाईँको छोरी बुहारी पनि उतै हराए। फोन गर्नुहोस् न एक फेर कता छन् तिनीहरू। आइपुगेछन् त यिनीहरू, भेटियो त पर्वत?
पर्वत बाबु स्वास्थ्य चौकीमा हुनुहुन्छ।
स्वास्थ्य चौकीमा किन?
यता आउँदै गर्दाखेरि कसैले उहाँलाई मरणासन्न हुने गरी पिटेछ। अहिलेसम्म होस आएको छैन।
हे भगवान, बिचरालाई के दशा आइलागेछ? कुन चाहिँ कोरीको हात भाँचिएछ त?
खै केही पनि थाहा छैन। पुलिसहरू आएर छानबिन गर्दै थिए रे।
त्यो असतीको त हातमा स्याउ स्याउ किरा परोस्।
धेरै नसराप, तैँले सरापेर केही हुनेवाला छैन। बरु हामी पनि भेट्न जानुपर्छ। त्यो जगती चाहिँ कहाँ गएछ?
उहाँ पनि अस्पतालमै हुनुहुन्छ। हामीले भन्दा अगाडि थाहा पाएर पुगिसक्नु भएको रहेछ।
अनि किन फोन नगरेको रे? हिँड्नुहोस् हामी पनि जाउँ। ल यो पनि आइपुगेछ त। पर्वत त्यस्तो भएपछि हामीलाई फोन गर्नु पर्दैन?
हटबडाटमा फोन गर्ने ध्यानै भएन।
डाक्टरले के भनेको छ त?
टाउकोमा चोट लागेको कारणले गर्दा होस आउन समय लाग्छ भनेको छ।
कति समय लाग्छ रे?
भन्न सकिने अवस्था छैन। 2-4 दिन पनि लाग्न सक्छ, त्योभन्दा माथि पनि लाग्न सक्छ भनेको छ।
म भित्र गएर नानीलाई सम्हाल्छु।
हे भगवान, के दशा आइलाग्यो यस्तो? मेरो छोरीको भाग्यमा कहिले सुख लेखेको रहेनछ।
अब हुने कुरा कसैले टारेर टार्न सक्दैन। बरु उत्तमजीलाई अहिले हाम्रो साथको खाँचो छ, जाउँ गएर भेटेर आउँ। हिँड।
पर्वतलाई त अहिले भेट्न मिल्दैन, बरु उत्तम काकालाई भए पनि भेटेर आउनु।
जाउँ।
बहिनीलाई राम्रोसँग सम्झा, उसो त बिहानदेखि रोइराखेको छ, हामी गएर भेटेर आउँछौँ।
तपाईँमा अलिकति लाज शरम र इज्जत भन्ने कुरा छैन?
भएको भए यो उमेरमा आएर यस्तो नचाहिने काम गर्ने बुद्धि आउँथ्यो।
हाम्रो बाप बुढो भयो भनेको त यिनका बुद्धि पनि बुढो भएछ।
बुद्धि बुढो भएको होइन, यो बुढेसकालमा कुरकुरे पैसा चढेको हाम्रो बाउलाई।
आफ्नै इज्जतको मतलब नभए पनि कमसेकम आफ्ना छोराहरूको त इज्जतको ख्याल राख्नुपर्छ।
होइन, कसरी सकेको मरे बेलामा आएर बिहे गर्छु भनेर भन्नलाई?
ल हाम्रा बाउ त केटा मान्छे अलिअलि उरन ठेउला हुन्छन्, तर त्यो सुभद्रा बुढी के बाँकी? कसरी लाज पचाएर हाम्रो बाउसँग बिहे गर्छु भने कि?
हाम्रो बालाई त्यही बुढीले फसाकी।
सुभद्राको बारेमा केही पनि बोल्न पाउँदैनौ तिमीहरूले।
किन नबोल्ने? के मोहनी लगाएकी छ त्यो बुढीले तपाईँलाई?
कसैले मोहनी लगाएको छैन मलाई, मैले आफैले बिहे गरौँ भनेको उनलाई।
किन भनेको? मर्ने बेलामा किन बौलाएको तपाईँ? नाति नातिना हुर्किसके, तपाईँलाई भने बिहे गर्नु परेको छ। समाजमा हाम्रो इज्जत मात्रै मिलाउन चाहनुहुन्छ?
तपाईँहरूको पनि इज्जत छ र? हिजोसम्म तपाईँहरूलाई बाउ मरे कि जिउँदैछन् केही कुराको मतलब थिएन। के खाइरहेछन्, के लाइरहेछन्, सन्चो बिसन्चो के छ, केही कुराको वास्ता थिएन। तीन तीन भाइ छोराहरू भएर पनि एउटा बाउलाई कसैले हेरेन। त्यतिखेर तपाईँहरूको इज्जत कहाँ थियो? अहिले आएर बाजेले आफ्नो एक्लोपन हटाउनुको लागि कोही जीवनसाथी रोज्न खोज्दै हुनुहुन्छ, आफ्नो सुख दुःख बिसाउने चौतारी बनाउन खोज्दै हुनुहुन्छ, आफू खुसी हुन खोज्दै हुनुहुन्छ। आफ्नो बाउ दुखी हुँदा मतलब नहुने तपाईँहरू अहिले बाउ खुसी हुन खोज्दा चाहिँ आफ्नो इज्जत जाने डरले हाम फालेर आइपुग्नु भएन यहाँ।
हाम्रो बाउ र हाम्रो घरको कुरामा तँ जान्ने भएर बोल्न नआइज।
कुन बाउ, कुन घरको कुरा गरिरहनु भएको छ तपाईँहरू? अहिले जुन मुखले घर र बाउ भनिरहनु भएको छ नि, त्यो कुरा तपाईँहरूको मनले भनेको भएदेखि सायद आफ्नो बाउ र यो घरलाई छोडेर जानु हुँदैन थियो होला। र अर्को कुरा, बाजेसँग तपाईँहरूको रगतको साइनो होला, तर मसँग मनको साइनो छ, भावनाको साइनो छ। जुन बेला बाजेसँग तीन तीन भाइ छोराहरू भएर पनि एक्लै हुनुहुन्थ्यो नि, त्यो बेला बाजेसँग यो रमेश थियो, छ र जिन्दगीभर हुनेछ। बाजेले बिहे गर्दा इज्जत जान्छ होइन तपाईँहरूको? आफ्नो बाउलाई बुढेसकालमा एक्लै बेवारिसे छोडेर जाँदा र छोराहरू भएर पनि छोराहरूको कर्तव्य ननिभाउँदा चाहिँ इज्जत नजाँदो रहेछ होइन? स्वार्थी हो तपाईँहरू। आफूलाई जन्म दिने बाउलाई खुसी दिनु त कहाँ हो कहाँ, उल्टै भएको खुसी पनि खोस्न आइराख्नु भएको छ। धिक्कार छ तपाईँहरू जस्ता छोराहरूलाई, जसलाई आफ्नो आमा बाउको खुसी भन्दा बकुमफुसे इज्जत प्यारो छ।
आज आएर तपाईँलाई आफ्नो छोराहरू भन्दा यो हली प्यारो भयो होइन?
जसले सुख दुःखमा साथ दिन्छ उनी प्यारो लाग्छ। तिमीहरू मेरा छोरा हो, मलाई माया लाग्छ, तर मेरो सुख दुःखमा मलाई सधैँ साथ दिने यो रमेश मेरो लागि तिमीहरूभन्दा बढी प्यारो छ। रमेशले सही कुरा भनेको। हिजोसम्म म मरे बाँचे तिमीहरूलाई केही वास्ता थियो? त्यतिखेर बाउलाई नहेर्दा समाजले के भन्ला, गाउँलेले के भन्ला भन्ने ख्याल समेत आएन तिमीहरूलाई। तर आज मैले बिहे गर्छु भन्दा तिमीहरूलाई समाजको डर लाग्यो, गाउँलेको डर लाग्यो। यो त तिमीहरूको स्वार्थीपन भएन र? मेरो दुःखमा तिमीहरूले साथ दिन सक्दैनौ भने मेरो खुसीमा अवरोध गर्ने अधिकार पनि छैन तिमीहरूलाई।
भनेपछि तपाईँ बिहे नगरी नछाड्ने?
तिमीहरू मेरा छोराहरू हौ, तिमीहरूलाई मैले जानकारी दिएको, अनुमति मागेको होइन। मलाई मेरो सुख दुःख बाँड्ने साथी चाहिएको छ, यो बुढेसकालमा साथ दिने हात चाहिएको छ। मलाई दुनियाँले के भन्छन् त्यसको मलाई कुनै परवाह छैन।
त्यसो भए आजबाट तपाईँका लागि तपाईँका छोराहरू मरे।
अनि हाम्रो लागि हाम्रो बाउ पनि मरे।
अबदेखि आइन्दा छोराहरू भनेर झुक्केर पनि फोन नगर्नु होला। अनि मर्ने बेलामा दागबन्दी दिनको लागि पनि त्यो सुभद्राबाट छोरा जन्मनु होला।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Exclusively marketed by Ace Media and Marketing.
A hello hello, मलाई चिन्यो हो? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको जुत्ता चल्दैछ नि, बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्न पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
के भो? बाजेको अनुहार त अँध्यारो छ त।
अघि बाजेका छोराहरू आएको थिए,
अनि खोइ त तिनीहरू
रिसाएर गइसके।
किन नि?
बाजेले तपाईँसँग बिहे गर्न लागेको कुरा फोन गरेर भन्नुभएछ। अनि त तिनजनै हाम फालेर आएछन्। यो उमेरमा बिहे गर्ने हो, लाज शरम छैन, हाम्रो इज्जत जाँदैन, के के हो के के भन्दै गाली गर्दै थिए। मेरो पालो मैले पनि भयो भर्को सुनाइदिएँ तिनीहरूलाई। अनि त बाजेसँग रिसाएर अबदेखि हामी तपाईँको लागि मर्यौँ भन्दै रिसाएर गए।
ओहो, यो त साह्रै नराम्रो भयो। म मेरो कारण बाजे र छोराहरूको सम्बन्ध बिग्रेको हेर्न सक्दिनँ।
कुन सम्बन्धको कुरा गरिरहेछौ सुभद्रा तिमी? ती छोराहरू जो पखेटा लगाएपछि कहिले गुण फर्केर आएनन्, बुढो भएको बाउको हेरचाह त कता कता कहिले सोधखोजसम्म गरेन। यो मोबाइल मैले किन लिएको थाहा छ तिमीलाई? छोरा बुहारी नाति नातिनाको अनुहार हेरेर कुरा गर्न पाउँछु भनेर लिएको। छोराहरू टाढा भए पनि अनुहार हेरेर कुरा गर्न पाउँछु भनेर लिएको हुँ। त्यही भएर बजार जाँदा महिनाभरिलाई पुग्ने गरेर डाटा हाल्न लाउँथे, कतिखेर भिडियोबाट फोन गर्लान् भनेर। तर उनीहरूले त फोन गर्नु त कता कता, मैले गरेको फोन पनि उनीहरूले उठाउँदैन थिए। उठाइहाले भने पनि उनीहरूलाई कुरा गर्ने फुर्सद हुँदैन थियो। म उनीहरूबाट मात्र होइन, उनीहरूको मनबाट पनि टाढा भइसकेको छु सुभद्रा। छोराछोरी साना हुँदा मात्रै आफ्ना हुँदो रहेछन्, ठुला भएपछि त छोराहरू बुहारीका, छोरीहरू ज्वाइँका हुँदो रहेछन्। हाम्रो आफ्नो भनेको त हाम्रो बुढ्यौली मात्रै रहेछ, हाम्रो एक्लोपन रहेछ। अझ आफ्नो जीवनसाथी चाँडै गुमाउनु पर्दा त बाटोमा फालिएको ढुङ्गा जस्तै हुँदो रहेछ जिन्दगी। आफन्तै आफन्तको बिचमा घेरिएर पनि एक्लो हुनु पर्दो रहेछ। टाढाबाट देख्दा आफ्नाको बिचमा छु, नजिकबाट हेर्दा कोही छैन। अब मलाई मेरो बाँकी जीवन अरूको लागि होइन, आफ्नो लागि बाँच्नु छ। अरूलाई देखाउनलाई होइन, आफू खुसी हुनलाई बाँच्नु छ। देखावटी नाता र सम्बन्ध चाहिएको होइन मलाई, मेरो दुःख र सुखमा साथ दिने हात चाहिएको छ। मेरो हातमा हात समाएर हिँड्ने सम्बन्ध चाहिएको छ। मेरो खुसीमा खुसी हुने र दुःखमा साथ दिने साथी चाहिएको छ। त्यही पनि हामीले हाम्रो बाँकी जीवन आफ्नो खुसीले बाँच्न नपाइने हो र? म खुसीले बाँच्न चाहन्छु सुभद्रा, आनन्दले मर्न। मर्ने बेलामा मनमा कुनै तुस बाँकी नरहोस्, आनन्दले सास जाओस्। के मेरो बाँकी जीवनको जीवनसाथी बनेर मेरो सुख दुःखमा साथ दिन्छौ?
सीताले भन्थे मान्छेको जुनी लिन कति धेरै जुनी पार गरेर आउनुपर्छ रे। त्यही भएर हामीले बल्ल बल्ल पाएको यो जुनीलाई त्यत्तिकै खेर फाल्नु हुँदैन। आफू खुसी भएर बाँच्नुपर्छ काकी। अरूले के सोच्छन् होइन, तपाईँ के सोच्नुहुन्छ त्यो ठुलो कुरा हो। बाजेले तपाईँलाई धेरै माया गर्नुहुन्छ, बाजेलाई साथ दिनु न है।
मलाई साथ दिन्छौ?
अनु, ए म आज एकदमै धेरै खुसी छु।
मेरो भान्जीलाई छुने हिम्मत कसरी गरिस्? आजकल त आफ्नो औकातभन्दा माथि उठ्न खोज्दैछस्।
के भयो त छोएर? बिचरा कति धेरै खुसी थियो।
अनि खुसी थियो भन्दैमा त्यसरी छुन पाइन्छ, बोकेर घुमाउनु पाइन्छ? होइन, तपाईँलाई चाहिँ यसले जे गरे पनि फरक पर्दैन कि क्या हो?
के चाहिँ गर्छ र माइजू मलाई उसले?
हाम्रो आँखा अगाडि बोकेर घुमाउन सक्ने मान्छेले जे पनि त गर्न सक्छ नि। तपाईँ धेरै यसलाई टाउकोमा नचढाउनुहोस् है, पछि आफूले दुःख पाउनु होला फेरि।
कस्तो सानो सोच हो माइजू तपाईँको। पहिला ऊ किन खुसी थियो, मलाई बोकेर किन घुमायो भनेर बुझ्न चाहनुभयो हजुरले?
ल न त भन्, के के न पार्छ किन खुसी भए, ल भन् त।
भन्दिनँ।
ल देख्नुभयो यसको ताल? तपाईँले गर्दा भान्जी यसले हाम्रो टाउको माथि टेक्न थालिसक्यो।
मैले गर्दा होइन माइजू, तपाईँहरूको व्यवहारले गर्दाखेरि रमेश यो घरबाट टाढिँदैछ। यस्तै ताल हो भने कुन दिन रमेशले यो घर पनि छोडेर जान्छ।
हामीलाई उसँग समस्या छैन मान्छे, तर तिमीले उसको हरेक कुरामा यसरी साथ दिनु हुँदैन। त्यो भनेको यो घरको नोकर हो, नोकरलाई नोकरको व्यवहार गर्नुपर्छ। त्यसले आफूलाई मालिक सम्झिन थाल्यो भने हामीलाई नोकरको व्यवहार गर्न थाल्छ।
डुबाउँछ, पक्कै डुबाउँछ। कुन दिन त्यो रमेशले तपाईँको भान्जी टिपेर सुटुक्क भाग्छ अनि हामीलाई चाहिँ चुर्लुम्म हुने गरी पानी मुनि डुबाउँछ।
ल बाबु, तिमी पनि बढी नकर।
मेरो साथी किन खुसी थियो अघि?
छैन, किन खुसी हुनु र? त्यही पनि हामी जस्तो मान्छेलाई खुसी हुने अधिकार कहाँ छ र?
भनेपछि मसँग पनि रिसायो। अनि मामा माइजूसँग पो रिसाएको त? मैले के गरेको छु र मसँग रिसाउनलाई?
तपाईँलाई मैले छुनुहुन्न भनेको होइन, मैले छुँदा दाग लाग्छ होला नि तपाईँलाई। गल्ती भयो, माफ गरिदिनु। जानु गएर साबुन पानीले पखालिहाल्नु, नत्र मैले छोएको दाग नजाला।
ल त्यसो भए अझै दाग लगा, मेरो जिउभरि सबै तिम्रो दाग लागोस्। ल भन अब के गर्छ?
अब त साबुन पानीको पोखरीमा गएर पौडी नै खेल्नुपर्छ तपाईँले।
तिमीले छुँदा दाग लाग्छ भने लागोस्, मलाई केही पनि फरक पर्दैन। ल भन त, अघि तिमी त्यति धेरै खुसी किन थियौ?
काकीले बाजेसँग बिहे गर्न मान्नुभयो।
हो र?
बाजेका छोराहरू आएका थिए। बाजेलाई यो बुढेसकालमा किन बिहे गर्नु पर्यो भनेर गाली गर्दै थिए। बाजेले पनि साह्रो गाह्रो पर्दा चाहिँ वास्ता नगर्ने, अनि बिहे गर्न लाग्दा चाहिँ किन चासो लिनु पर्यो भनेर भनिदिनु भयो। मैले पनि तिनीहरूलाई भयभरको सुनाइदिएँ। अनि त रिसाएर गए तिनीहरू। त्यसपछि बाजे र म काकीकोमा गयौँ। बाजेले काकीलाई फकाउनु भयो। काकी बाजेसँग बिहे गर्न मान्नुभयो। अनु, अब हामीले बाजे र काकीको बिहे भोज छिट्टै खान पाउने भयौँ।
यो त निकै राम्रो भयो। आन्टी र बाजेले बिहे गर्ने हिम्मत देखाउनु भएको देखेर त मेरो त गर्वले छाती नै फुलेर आयो।
अझ यो कुरा सीताले थाहा पायो भने त झन् कति धेरै खुसी हुन्छ होला। काकी र बाजेको बिहे गराउने त्यसको सपना पुरा हुने भयो।
सुनबहादुर, ए सुनबहादुर घिसिङ।
नाम काटेर बोलाउँछस् कुकुर नि?
आफ्नै बुढाको नाम काटेर बोला त हो नि, अर्काको बुढाको नाम काटेर बोला छु र मैले?
धेरै नमस्के, त्यो सुनको गहना नल्याएसम्म तेरो दाँत नदेखा, नत्र एकै मुखमा झारिदिन्छु।
झार्नु पर्दैन तिमीले दाँत, मैले भेटिसकेँ।
के भेटिस्?
तिम्रो दिदीको सुनको गहना।
खोइ कहाँ छ?
केटा हो, लु यहाँ हो।
को केटाहरू?
तिम्रो दिदीको सुन लुट्ने केटाहरू।
कहाँ भेटिस् यिनीहरूलाई?
तिमीले धेरै किचकिच गर्यौ, त्यही भएर म सुनको गहना हरायो भनेर पुलिस चौकी जाँदै थिएँ।
त्यसको दिदीको सुन नभेटेसम्म त्यसले मलाई टिक्कै खान नदिने भयो। अब पुलिसलाई भनेर जसरी हुन्छ खोज्न लगाउँछु। के गरेको? ल्याउ मेरो झुम्का।
यसलाई विश्वास लागेन भने खोल्नु न, यो पनि विश्वास जिताउनु परेन।
मलाई तिमीहरूको विश्वास दिलाउनु छैन। ल्याउ मेरो गहना। ए ग्वार गरिनाले मेरो सुनको गहना लग्यो। ग्वार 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 गरिनाले मेरो सुनको गहना चोरेर लग्यो। ग्वार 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 मेरो सबै सुनको गहना लिएर गयो। तिमीहरू चोरहरूले गर्दाखेरि घरमा मेरो बुढोले टिकी खान दिएको छैन। तिमीहरू चाहिँ मेरो सुन लुटेर यहाँ ठेला गाडामा चटपट बेच्न थालेछौ होइन? पख, म तिमीहरूलाई पुलिस थाना लैजान्छु।
त्यो सुन घिसिङ दाइले नै हामीलाई लुट्न लगाउनु भएको हो।
हो भाउजू, घिसिङ दाइले जहिले पनि मेरो बुढीले मलाई किचकिच गर्छे, यसपालि त त्यसले जहाँबाट भए पनि सुनको गहना लिएर आइज भनेको छ।
त्यही भएर नक्कली सुन लगेर सक्कली भनेर दिन्छु, तिमीहरू एकान्त पारेर चोर्नु भन्नुभएको थियो।
अनि त्यसलाई म त्यो सुन जहाँबाट पनि लिएर आइज भनेर टिकी खान दिन्न भन्नुभएको थियो।
त्यो काम गरे बापत हामीलाई घिसिङ दाइले हजार हजार रुपियाँ दिनुभएको थियो।
अब त सकिस् घिसिङ, ल हिँड मेरो घर।
हाम्रो ठेला त त्यतिकै छ, बुढाबुढीको झगडा हामी पर्नुहुन्न, हिँड्छौँ।
जाउँ जाउँ। गयो हामी दाइ।
ए तिमीहरू हाम्रो घर झगडा पारेर कहाँ जान? पक्कै म जान्छु।
सुनको गहना बनाएर सताउनु सकाइ छैन सुनबहादुर। यत्रो दिन मलाई सताएको एक एक बदला लिन्छु म तसँग। भन, किन सताइस् मलाई?
तँ मसँग जहिले किचकिच किचकिच गरिराख्थिस्, अनि के गर्नु त? यो सब तेरो किचकिचबाट मुक्ति पाउनलाई गरेको थिएँ, तर सेट तैँले थाहा पाइहालिस् नि।
सत्य कहिले डग्दैन भन्ने थाहा छैन तँलाई? म सत्य थिएँ, त्यही भएर मेरो जित भयो। अब त झन् म तेरो टुप्पी घोट्छु, बुझिस्? आइज।
सेजीले सेजी हाले आइ बचाइदिउले।
टाउकोमा चोट लागेको कारणले बिरामीको ब्रेनले राम्रोसँग काम गरेको छैन, त्यस कारणले अहिले उहाँ कोमामै हुनुहुन्छ। जबसम्म बिरामीको ब्रेनले राम्रोसँग काम गर्दैन तबसम्म बिरामी चाहिँ कोमाबाट बाहिर आउनुहुन्न।
ठिक त हुन्छ नि डाक्टर साहब उहाँलाई?
हामीले हाम्रो तर्फबाट सम्पूर्ण उपचार गरेको छौँ। आश गरौँ उहाँलाई छिटो निको हुन्छ।
कति समय लाग्ला निको हुनलाई?
यस्तो केसमा केही भन्नै सकिँदैन। कसैलाई एकछिनमै आउँछ, कसैलाई एक दिनमै आउँछ, कसैलाई एक हप्तामा आउँछ, कसैलाई एक महिनामा आउँछ, कसैलाई वर्षौँ पनि लाग्न सक्छ। ब्राजिलका एक फुटबल खेलाडी फुटबल खेल्दा खेल्दै टाउकोमा चोट लागेको थियो। डाक्टरहरूले लामो समयसम्म कोमामा जान्छ भनेका थिए, तर उनी 6 घन्टामै होसमा फर्किए। तर अमेरिकाको एकजना एलेन एम्पोजिट 6 वर्षीय बालिका अपरेसन पश्चात कोमामा गइन्। त्यसपछि उनी लगातार 37 वर्ष 11 महिना 14 दिन कोमामा रहिन्। अन्ततः उनको 43 वर्षको उमेरमा निधन भयो। तर त्यसो भनेर मैले तपाईँहरूलाई डर देखाउन खोजेको होइन। त्यस्तो घटना संसारमा बिरलै मात्र घट्छ। त्यो एकदमै दुर्लभ घटना थियो। तपाईँहरूको बिरामीको टाउकोमा त्यति धेरै गहिरो चोटपटक छैन। त्यसैले आश गरौँ उहाँ छिटोभन्दा छिटो निको हुनुहुनेछ।
भेट्न मिल्छ मलाई?
हुन्छ, जानुहोस्, तर बिरामीलाई असर पर्ने गरी रुने चिच्याउने काम चाहिँ नगर्नु होला।
जाऊ तिमीहरू गएर हेर।
कमजोर हुने समय होइन। तपाईँले आफ्नो मनलाई बलियो र दह्रो बनाउने समय हो।
मलाई माफ गर्नु पर्वत, मेरो कारणले तपाईँको यस्तो हालत भयो। मेरो भाग्यमा कसैसँग पनि बिहे गर्न लेखेको रहेन रहेछ। म जसलाई माया गरेर आफ्नो जीवनसाथी बनाउन खोज्छु उसैमाथि यति ठुलो वज्रपात खस्दो रहेछ।
आफूले आफूलाई दोष नदिनु नानी, यो एउटा दुर्घटना थियो, यसको जिम्मेवार तपाईँ होइन। आफूलाई दोष दिएर आफू कमजोर नबन्नु।
भाउजू, पर्वतको बच्चा मेरो पेटमा छ, उहाँको निशानी मेरो पेटमा छ, अब के हुन्छ?
सब ठिक हुन्छ। डाक्टरले भन्नुभएको होइन पर्वत बाबुको टाउकोमा धेरै गहिरो चोट लागेको छैन भनेर। मलाई विश्वास छ पर्वत बाबुको छिट्टै होस आउनेछ।
के गरी आएन भने? अमेरिकामा एउटा केटीलाई 37 वर्षसम्म होस आएन भनेको होइन?
त्यो एउटा दुर्लभ घटना थियो। 6 घन्टामै होस आएको घटना पनि त सुनाउनु भएको थियो।
हे भगवान, मेरो पर्वतलाई छिटोभन्दा छिटो होस आओस्, छिटोभन्दा छिटो निको होस्। मलाई अरू केही पनि चाहिँदैन भगवान, मलाई अरू केही चाहिँदैन।
नानी, डाक्टरले उहाँको अगाडि रुने चिच्याउने काम नगर्नु, उहाँलाई असर पर्छ भन्नुभएको होइन? उहाँ अहिले गहिरो निन्द्रामा हुनुहुन्छ, आराम गर्न दिनुहोस्। डाक्टरको औषधि र आरामले गर्दा पर्वत बाबुलाई छिट्टै निको हुन्छ। तपाईँ पनि रुँदा रुँदा कमजोर भइसक्नुभयो। हिँड्नु, घर जाउँ, घर गएर आराम गर्ने।
नै भाउजू, म पर्वतलाई छोडेर कहीँ पनि जान्न।
हिँड्नु के, भोलि फेरि आउँला बेरु। हिँड्नु जाउँ, आउनु।
कस्तो छ अहिले पर्वतलाई?
पर्वत बाबु कोमामा जानुभएछ।
के हो कोमा भनेको?
कोमा भनेको होसमा नआउनु हो, बेहोसको बेहोसै भएर बस्नु हो।
हे भगवान, अब कहिले होस आउँदैन त उसलाई?
आउँछ, तर कहिले आउँछ थाहा हुँदैन। एक दुई दिनमै पनि आउन सक्छ, केही समय लाग्न पनि सक्छ।
के दशा आइलाग्यो यार त्यसलाई फेरि।
ठिक त हुन्छ नि पर्वतलाई?
ढिलो चाँडो हुन सक्ला, तर अवश्य ठिक हुन्छ भन्नुभएको छ डाक्टरले।
हे भगवान, चाँडै ठिक होस् तिमीलाई।
हिँड्नु नानी, भित्र गएर आराम गर्नु।
लैजा लैजा, धेरै नरो अब, त रोएर उसलाई ठिक हुने होइन।
अब मनमा केही कुरा पनि नखेलाइकन आँखा चिम्म गरेर आनन्दले सुत्नु। पर्वत बाबु छिट्टै ठिक हुनुहुनेछ। तपाईँहरूको धुमधामसँग बिहे हुनेछ। तपाईँको पेटमा भएको तपाईँहरूको मायाको निशानीले यो धरतीमा छिट्टै पाइला टेक्नेछ। हामी सबैजना खुसी हुनेछौँ। त्यसपछि तपाईँको जीवनमा नयाँ बहार आउनेछ, नयाँ उमङ्ग छाउनेछ।
के हो तँलाई कसरी अचानक वाक आयो?
खै ग्यास्ट्रिकले होला।
यो ग्यास्ट्रिकको लक्षण होइन, अरू कुराको हो जस्तो छ।
अरू के कुरा?
कतै तैँले पेट त बोकिनस्? किन नबोलेको? कसको पाप पेटमा बोकिसे होला चिनी? खुब मेरी छोरी सोझी छ, दायाँ बायाँ केही गर्न जान्दिन भनेको होइन? हाम्रो नाक काटी तपाईँको छोरीले, हाम्रो इज्जत माटोमा मिलाई तपाईँकी छोरीले। छिटो भन्, कसको पाप पेटमा छ तेरो?
पाप होइन यो, मायाको निशानी हो।
के भनिस्? के को निशानी रे? बिहे गर्नुभन्दा अगाडि नचाहिने काम गर्दै हिँड्छेस् अनि मायाको निशानी भन्छेस्? भन्, कसको पेट बोकेको तैँले यो?
पर्वतको।
त्यही भएर पो त्योसँग मरिमेटेकी रहेछ। अब त्यसको होस आउने ठेगान छैन। यदि त्यसको होस आएन भने यो पेटको बच्चालाई के गर्छेस्? त कुकुर्नीलाई कति हतार भएको, कसैले ल्याएको कुरकुरे पैसा तँलाई नै आएको रहेछ होइन? कति चुपचुप बाँकी बेसम्म कुर्न सक्दिन थिइस्। अब हामीले यो गाउँमा कसरी मुख देखाएर हिँड्नु? तैँले त हाम्रो मुखमा हिलो च्यापिस्। तँ अब एकछिन पनि यो घरमा बस्नु पर्दैन। तँलाई अब म एकछिन पनि बस्न दिन्न। तँ मेरो घरबाट निस्केर गइहाल।
Godrej Fab Liquid presents. Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Exclusively marketed by Ace Media and Marketing.